नमस्कार। महाभारत शान्ति पर्व अनिकाल परेको बखतमा मानिसले कसरी गुजारा गर्नु 330 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। अन्नै फलहरूमा छ जीवन सबै, पानी नपर्दामा खेती खुब जनले गरोस् तर पनि केही हुन्न उब्जाया। वर्षा जल नभएर अन्न फलती सम्पूर्ण दौदै भए, बाँच्नु कुन रीतले बताउनु होस् राखे माथि दया। प्रश्न त्यसरी तको तहाँ सुनिलिए श्री धर्मराजको जसै लागे भन्न खुसी भएर बहुतै श्री भीष्मजी तसै। हे बाबु कहीँ कम अधिक कहीँ भई वर्षन्छ पानी भने बुझ्नै पर्दछ केही बात तिमीले यसको अगाडि पनि। पृथ्वीको रस सूर्यकै किरणले खैचन्छ आकाशमा, केही दिन त्यो मिली वायुमा घुमिफिरी वर्षन्छ पानी यहाँ। तसमाथि जुन थलमा छ वन अति ठुलो, धेरै होस् जल पनि गर्नै पर्छ निवास तहीँ वरिपरि धेर हुन्छ वर्षा भने। होम गर्दा धृत अन्नादि चिजको धुवाँ यहाँ उड्छ जो, वर्षामा मिली वर्षाँदा सब फसल पुष्टै गरी उड्छ त्यो। सोही कारण योग्य योग गरिलिने पुण्य ठुलो मान्दछन्, त्यो सब भई अनिकाल पर्दछ भने देवै कुपित ठान्दछन्। घुम्दा भूमि ग्रहहरू पतन पवनको भिन्नै हुनाले गति, वर्षा हुन्न यथारीतैसित यहाँ मेघहरू जुट्नै नदी। देवाधीन ती कुरा बुझेर मनले कालको प्रतीक्षा गरे, गर्नु पर्छ उपाय केही गुजाराको सबले मिली त्यो घरी। भन्छु एक इतिहास धेर दिन तलक पानी नपर्दामा विश्वामित्रजीले समेत गरिलिए जस्तो अगाडि यहाँ। त्यत्रा द्वापरका अघि बिचमा साह्रै खडेरी परे, सब प्राणीहरूलाई आपत पर्यो जो जो थिए त्यो घरी। कन्दै मूल फलपाती लताहरू समेत साना नदी कुपहरू सारा सुक्न गए मिलेन जब कहीँ खाने पदार्थहरू। विश्वामित्रजीले ढुटेर बहुतै कोही शूद्रका घरमा देखे मासु जसै तहाँ कुकुरको माग्दा भए त्यो तहाँ। लाग्यो उत्तर गर्न शूद्रै कुरा भोको छु आफै अति, थोरै मासु छ के दिउँ मैले खाउँ यहाँ फेर कति। यो मासु तिमीलाई दिन्न म यहाँ भोकोमा आफै रहे, मागिल्याउ तिमी आफ्नो भोजन कुनै अर्को घरैमा गई। शूद्रैको ती कुरा सुनि ती ऋषि फेर घरमा अरूका गए, माग्दा गाउँभरि नपाइकन के अत्यन्त दुखित भए। रातमा शूद्र जसै सुत्यो ती ऋषि फेर त्यसका पछि घरमा इच्छा चोर्न गरेर मासु करमा चाँडो उठाए ता। जागी शूद्र उसै बखत ती ऋषिका सँगमा भन्यो यो पनि, को होस् मासु उठाउँछस् किन यहाँ रातमा भने। शूद्रैले जब चोर बुझेर यसरी जोरले करायो तहाँ, लागे ती ऋषि भन्नलाई कुरा त्यो शूद्रका सँगमा। विश्वामित्र मलाई जान तैले भोको हुनाले अति, आफ्नो प्राण बचाउन कन यहाँ मैले लियो मती। विश्वामित्रजीको सुनेर ती कुरा त्यो शूद्र फेरे पनि भन्दो भो ऋषि भई तिमी कुकुरको के मासु चोर्छौ भने। आफ्ना साथ यथेष्ट भई किता किता भोकै नपर्दामा जो चोर गरिलिन्न सजन भने त्यसलाई मान्छन् यहाँ। चोरु चोरे छुड्छ, चोरे चोरे छुड्दछ दुःख चोर्न पनि फेर मौका होस् तै पनि, जो चोर गरिलिन्न त्यसकन फगत मान्छन् सुजन हो भने। खान्छन् मासु जाउन् ती निर्दय भने प्रख्यात हुने छन् ती, खान्छ छुड्छन् निश्चय नै नियम ती सबका हुन् धर्म निर्दय जति। घट्ला आयु पनि अवश्य उनको जो मांस भक्षे हुनन्, मासु खान निषेध छ पाँच नङको प्राणीहरूको त झन्। सब बात जानी अभक्ष्य यो कुकुरको खाएर मासु यहाँ आफ्नो धर्म विनष्ट गर्न किन लौ इच्छा गर्यौ मनमा। शूद्रैले यही रीतका अरू कुरा धेरै सुनायो जसै विश्वामित्रजी शूद्रका सँगमा यो भन्न लागे तसै। ब्राह्मणको मुख अग्निको त बुझिले, ब्राह्मणको मुख अग्नि हो त बुझिले, पच्ने छ खाउन्ती जुन खाए राक्षस तक अगस्त्य ऋषिले फेर्यो घृणित मान्छकुन। पहिले तृप्त भई मध्ये, पहिले तृप्त म देव पितृ गरौँला यो मासु होमी यहाँ खाने छौँ पछि बाणी बाँच्दछ जति सारा जहान घरमा। बाँचेदेखि यहाँ गरेर उपकार पुण्य जति छन् अरू आर्जन गर्न पनि म सक्छु किन यो सानै कुरामा अरू। सोही कारणले त छोडिदिई सब टार्ने कुरा यो यहाँ, यो सब मासु मलाई दे अब छिटो राखी दया मनमा। लाग्यो त्यो ऋषिलाई भन्नै कुरा त्यो शूद्र फेरि पनि ब्राह्मणलाई अवश्य धान दान गरिदिए लाग्ला ठुलो पापु भने। म सम्मत केही तिमीलाई दिन्न म यहाँ लैजानको यो घरे, लैजाऊ लिजान मन यदि भए आफ्ना मनैले गरे। शूद्रैको ती कुरा जसै सुनिलिए अत्यन्त खुस भए तहाँ विश्वामित्रजी मासु त्यो कुकुरको राखेर काँधैमा। फर्केथे जब आफ्नो आश्रम तर्फ पानी मुसलधार पर्यो, सुकेका जति कुपुतलाउहरू हुन् सबलाई जलले भर्यो। विश्वामित्रजीका तपोवनमा शिष्यहरू जो थिए खानै केही चिज त्यही बखत ती सबले खोजेर ल्याइदिए। आफ्ना आफ्ना आश्रममा गई ती ऋषिले देखे अरू चिज जसै बाले अग्नि तुरुन्त नै कुकुरको मासु गरे खाई तसै। प्रायश्चित जति थियो कुकुरको मासु हरेको तहाँ विश्वामित्रजीले गरेर सब त्यो लागे तपस्यामा। सारा यो इतिहास सुनेर तिमीले जानी लिए हौ पनि त्यस्तो काम तक प्राण राख्न जनले गर्दा रहेछन् भने, त्यस्तो काम तक प्राण राख्न जनले गर्दा रहेछन् भने, गर्दा रहेछन् भने। क्रमशः